नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा हामी तपाईहरुको माझ कुरा गर्न गइरहेका छौँ डिभी लटरीको बारेमा, जुन डिभी लटरी 2027 को लागि अहिले खुल्नु पर्ने थियो, तर यसपालि अहिलेसम्म पनि डिभी लटरी खुलेको छैन। यो अक्टोबर नोभेम्बरमा खुलिसक्नुपर्ने डिभी लटरी र अहिले यो डिसेम्बरको लगभग आधी आधी नै बढी भइसकेको छ, अहिलेसम्म पनि खुलेको छैन। र विभिन्न समाचार साइटहरूमा डिभी लटरी बन्द भएको भनेर पनि समाचारहरू आइरहेको छ। अब के छ त यसको बारेमा, के हो सत्य, यो सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई सत्य तथ्य जानकारी दिने प्रयास गर्नेछौँ। डिभी लटरी बन्द भएको हो या होइन, र अब यो डिभी लटरीमा अब जाने जुन डिभी परेर जाने सुरसार गरिरहेका छन् उनीहरूको के हुन्छ र अमेरिका गइसकेका डिभी लटरी परेर गइसकेकाहरूको बारेमा पनि अब त्यहाँ के हुन्छ त, त्यो सम्पूर्ण जानकारी यो भिडियोमा तपाईहरुलाई दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब डिभी लटरी प्रोग्राम जुन अहिलेसम्म खुलेको छैन र विभिन्न समाचारहरूमा डिभी लटरी बन्द भएको पनि समाचारहरू आइरहेको छ। र अमेरिकामा जुन अहिले ट्रम्प राष्ट्रपति भइसकेपछि अघिल्लोचोटि पनि उनले डिभी लटरी बन्द गर्ने तयारी गरेका थिए, जुन तर पछि गएर संसदबाट त पारित हुन सकेन र पुनः डिभी लटरी खुलेको थियो। र अहिले पनि ट्रम्पले त्यो डिभीलाई बन्द गर्ने तयारी गरेका छन्। अब विभिन्न साइटहरूमा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ म एउटा साइटमा देखाउँदैछु। यो न्युज साइटमा पनि तपाईँ देख्न सक्नुहुन्छ, US suspended diversity visa lottery after Brown Uni shooting भनेको छ। यहाँनिर चाहिँ के भयो भने जुन US Homeland Security Chief Kristi Noem said late Thursday that President Donald Trump order her to pause the diversity visa lottery which was used by the suspect in the Brown University shooting। जुन अहिले अमेरिकाको यो ब्राउन युनिभर्सिटीमा जुन गोलीकाण्ड भयो, गोलीकाण्ड भएपछि त्यहाँ दुईजनाको मृत्यु भएको थियो र त्यो गोलीकाण्ड भइसकेपछि चाहिँ अहिले यो डाइभर्सिटी भिजालाई चाहिँ स्थगित गर्ने भन्ने ट्रम्पले निर्देशन दिएका छन्। र यो अर्को न्युज साइट देख्न सक्नुहुन्छ, यो रातोपाटीमा पनि ब्राउन विश्वविद्यालयमा गोली चलाउने व्यक्ति डिभी मार्फत अमेरिका छिरेको खुलासा, ट्रम्पको आदेशमा चिट्ठा कार्यक्रम स्थगित भनेर यहाँ पनि यसरी न्युज आइरहेको छ। त्यसै गरी अर्को साइटमा जाउँ हामी, यो कान्तिपुरमा पनि ट्रम्प प्रशासनद्वारा अमेरिकाको ग्रिन कार्ड लटरी स्थगित भनेर यसरी आएको छ। र त्यसै गरी यसमा पनि हेर्न सक्नुहुन्छ, अमेरिकालाई डिभी कार्यक्रम रोक्ने निर्णयमा पुर्याएको त हो त त्यो गोलीकाण्डले भनेर यसरी आएको छ। अब जुन गोलीकाण्ड भयो, गोलीकाण्ड भइसकेपछि यहाँ तपाईँलाई म यहाँ यो समाचार पनि देखाउँछु। अमेरिकाको ब्राउन विश्वविद्यालयमा भएको गोलीकाण्डपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले डाइभर्सिटी भिजा चिट्ठा कार्यक्रम तत्कालका लागि स्थगित गर्न आदेश दिएका छन् भनिएको छ। यो चाहिँ के हो भने जुन गोलीकाण्ड भइसकेपछि चाहिँ जुन डिभी लोटरी कार्यक्रमबाट नै त्यो व्यक्ति अमेरिकामा डिभी कार्यक्रम मार्फत नै गएको थियो र गोलीकाण्डमा दुईजनाको ज्यान पनि लियो। यसै कारणले डिभी लोटरी मार्फत नै गएका व्यक्ति चाहिँ अमेरिकाको लागि घातक भएको कारणले गर्दाखेरि चाहिँ यो डाइभर्सिटी भिजा कार्यक्रम चाहिँ तत्कालका लागि स्थगित गर्ने भनेर डोनाल्ड ट्रम्पले आदेश दिएका थिए गृह मन्त्रालयले। त्यही अनुसार नै अब भने यो पालि 2027 को लागि डिभी कार्यक्रम चाहिँ नखुल्ने भएको छ र बन्द हुने भएको छ। जुन अहिले डिभी लटरी खुल्छ, $1 तिरेर जुन वेबसाइटमा डिभी लटरीको लागि चिट्ठा कार्यक्रम लागि भर्न सकिन्छ भनेर जुन समाचारहरू आइरहेका थिए, तर त्यो भने अहिले अब चाहिँ स्थगित भएको छ। यो पालि चाहिँ डिभी लटरी नखुल्ने भएको छ र सधैँको लागि बन्द भने भएको होइन, यो पालि चाहिँ नखुल्ने भएको हो, जुन ट्रम्पले आदेश दिए अनुसार बन्द भएको हो। तर पछि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ डिभी लटरी सधैँको लागि बन्द हुनलाई चाहिँ जुन अमेरिकाको जुन संसद रहेको छ त्यहाँबाट चाहिँ बहुमतले पास हुनुपर्छ यो बन्द गर्ने भनेर, र त्यो हुन चाहिँ निकै नै गाह्रो रहेको छ। सबै बहुमत पुग्न एकदमै गाह्रो भएको कारणले डिभी लटरी चाहिँ सधैँको लागि बन्द चाहिँ हुन एकदमै असम्भव जस्तो छ। डिभी लटरी यो पालि चाहिँ खुलेन, तर अर्को पालि चाहिँ खुल्न सक्ने सम्भावना चाहिँ छ। त्यसै गरी अब अमेरिकामा जुन गोलीकाण्ड भइसकेपछि त्यहाँ जुन ग्रिन कार्ड रहेको थियो, ग्रिन कार्ड पाउन चाहिँ एकदमै गाह्रो हुने भएको छ। त्यो चाहिँ एकदमै अब कडाइ हुने भएको छ, किनकि बाहिरबाट आएका मान्छेबाट नै त्यसरी आपराधिक कार्यक्रमहरू क्रियाकलापहरू हुने भइसकेपछि अब त्यहाँ चाहिँ एकदमै सोधखोज खोजतलास भएपछि मात्रै त्यहाँनिर चाहिँ यो ग्रिन कार्डको लागि प्रोसेस अगाडि बढाउन सकिने भएको हो। र जुन जानेवाला छन्, जुन डिबी परिसकेको छन्, अब यो 2026को लागि डिबी कार्यक्रम मार्फत अमेरिका जाँदैछन्, उनीहरूलाई भने खासै केही असर चाहिँ पर्दैन, किनकि त्यो डिबी लटरीको लागि अलरेडी पास भइसकेका क्यान्डिडेटहरू चाहिँ जान पाउनेछन्। र गइसकेका जुन जति पनि डिबी लटरी परेर गइसकेका छन् उनीहरूलाई भने ग्रिन कार्डको लागि अलिकति समस्या चाहिँ हुन्छ, किनकि त्यहाँ अलिकति टाइट हुनेछ। अब चाहिँ ग्रिन कार्ड पाउनका लागि अमेरिकाको सुरक्षा डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले चाहिँ एकदम कडाइ गर्ने भएको छ, त्यो नै हो। र समग्रमा भन्नुपर्दा डिबी लटरी सम्पूर्ण पूर्ण रूपमा बन्द भएको चाहिँ होइन, यसपालिको लागि चाहिँ स्थगित भएको हो र अर्को पालिबाट चाहिँ डिबी लटरी खुल्न सक्ने चाहिँ सम्भावना रहन्छ। यो पालि चाहिँ डिबी लटरी नखुल्ने भएको हो। यो नै थियो तपाईँहरूलाई जानकारी। यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? जानकारी मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।